यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई सरकारले सहयोग गर्ने नेकपा अध्यक्ष दाहालको प्रतिबद्धता। रंगशाला निर्माणमा सबैलाई सहयोग गर्न आग्रह। भोजपुरको आम चोकमा सामूहिक चिया खेती सुरु। बाँझो रहेका चौर खर्कमा चिया खेती सुरु भएपछि युवाहरू उत्साहित। र चुलाचुली गुफा प्रचार प्रसारको अभावले ओझेलमा पर्दै गुफाको संरक्षण गर्दै पर्यटक भित्र्याउनु पर्ने स्थानीयको भनाई। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गराउनका लागि सरकारले नीति तथा कार्यक्रम मार्फत नै व्यवस्था गरेकाले चितवनमा बन्ने रंगशालामा सरकारको सहयोग हुने दाहालको भनाइ थियो। आज चितवनको भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा दाहालले जनस्तरबाट संकलन भएको रकमले नपुगेको अवस्थामा सरकारकै सहयोगबाट भए पनि रंगशाला निर्माण गरिने बताउनुभयो।
यो महत्त्वपूर्ण छ। सम्पूर्ण चितवनवासी मिलेर यसलाई निर्माणमा सहयोग गर्नुपर्दछ। हामी सबैले पनि यसमा योगदान गर्नु नै पर्दछ। त्यसो गर्दा पनि पुगेन रकम भने सरकारले पनि, मैले आफैले प्रधानमन्त्रीजीसँग अर्थमन्त्रीजीसँग छलफलै गरेर नीति कार्यक्रममा चाहिँ यस्ता आयोजनाहरूलाई सरकारले प्रोत्साहन गर्ने भन्ने राखिएको छ।
पछिल्लो समय आवश्यक तयारी नगरी विधेयक आउँदा विरोध भइरहेको दाहालले बताउनुभयो। आगामी दिनमा कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने भएकाले धेरै विरोध गरिरहन नपर्ने दाहालको भनाइ थियो। सदनमा प्रस्तुत भएको मिडिया काउन्सिल विधेयक समेत परिमार्जन हुनेमा आश्वस्त हुन दाहालले आग्रह गर्नुभएको छ। भोजपुरको आमचोक गाउँपालिकाले प्रयोगविहीन रहेका सार्वजनिक खुल्ला खर्क चौर डाँडालाई सदुपयोग गर्दै चिया खेती विस्तार गरेको छ। गाउँपालिकाका जनताको अपनत्व हुने गरी सहकारी मार्फत गाउँकै आर्थिक उन्नतिमा चिया खेतीलाई एकमात्र विकल्पको रूपमा लिएको हो। आमचोकको वडा नम्बर 1 र 2 मा करिब 150 रोपनी सार्वजनिक जग्गामा चिया खेती विस्तार भएको छ। गाउँपालिकाले ग्रीन प्रोजेक्टको रूपमा चिया खेतीलाई प्राथमिकतामा राखेको हो।
सकेसम्म सबैले तपाईँको 5-10 हजार 5-10 हजार सेयर गर्ने, जो तपाईँको 2000 पनि पैसा निकाल्न नसक्ने तपाईँको गरिबहरू छ उहाँहरूको लागि तपाईँको आमचोक गाउँपालिकाले सेयरको व्यवस्था गरिदिने भनेर लागिराखिएको छ। र तपाईँको नर्सरी सुरु गर्छ। लगभग तपाईँको यो वर्ष तपाईँको लगभग 10 लाख नर्सरी बिरुवा उत्पादन हुन्छ आउने वर्ष। तपाईँलाई तपाईँहरूको जमिन कि दिनुहोस् कि आफै रोप्नुहोस्, नर्सरी तपाईँहरू राख्नुहुन्छ भने तपाईँहरूको नर्सरी यो प्रोजेक्टले तपाईँको किनिदिन्छ, तपाईँहरूको बिरुवा चाहिँ तपाईँ खेर जाँदैन भनेर चाहिँ तपाईँ गरिएको छ।
हावापानीको हिसाबले पनि चिया खेतीका लागि उपयुक्त स्थान रहेकाले गाउँपालिकाकै पहलमा चिया खेतीका लागि स्थानीयलाई प्रोत्साहन गरिएको छ। रोजगारीका लागि विदेशिनेलाई गाउँपालिकाले थालेको यो आयमूलक कार्यक्रमको स्थानीयले प्रशंसा गरेका छन्। पोखराको उत्तम चोकमा प्रहरीको गोली लागेर एकजना घाइते भएका छन्। लागु औषध लिएर हिँडेको खबर पाएपछि पछ्याउँदै गएको प्रहरीलाई आक्रमण प्रयास भएपछि प्रतिरक्षाका लागि गोली चलाइएको प्रहरी निरीक्षक गणेश सुवेदीले जानकारी दिनुभयो। प्रहरीले चलाएको गोलीबाट गोविन्द थापा घाइते भएका हुन्। खुट्टामा गोली लागेर घाइते थापाको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको छ। थापाको साथबाट डाइजोपाम, नर्फिन र फेनार्गन लगायत 1500 थान लागु औषध बरामद गरिएको प्रहरीले जनाएको छ। थापा लागु औषध सम्बन्धी मुद्दामा कतारको जेलमा समेत 4 वर्ष सजाय काटिसकेका व्यक्ति भएको प्रहरीको दावी छ। हामी प्रदेश समाचारमा छौं। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थानीय तहले आफूलाई राजा ठानेको भन्दै त्यो व्यवहार त्याग्न आग्रह गर्नुभएको छ। संविधानले स्थानीय सरकारलाई स्वायत्त अधिकार दिएको भन्दैमा अरूको कुरा मान्नै नहुने व्याख्या गलत भएको पौडेलको जिकिर छ। प्रदेश 3 को प्रदेश समन्वय परिषदको दोस्रो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले एक अर्कालाई स्वीकार नगर्ने हो भने सरकार सफल नहुने बताउनुभयो।
प्रदेश सरकार, प्रदेशका संसद साथीहरू, माननीयज्यूहरू र स्थानीय सरकारका प्रमुखहरूको बीचमा तारतम्यता छैन। तपाईँहरूले एक अर्कालाई हार्दिकताका साथ स्वीकार्नुको सट्टा।
बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमर्कटेलले संविधानभन्दा माथि तिनै तहका सरकार नरहेको भन्दै स्थानीय र प्रदेश सरकारका बीचमा समन्वय हुनुपर्ने बताउनुभयो।
हिसाबले जसरी हामीलाई प्रदेश सरकारको नीति कार्यक्रम र त्यसपछि हामीले सहयोग गर्न पर्ने ठाउँहरूमा हामीले सहयोग गर्न पाएका छैनौँ भन्ने गुनासोहरू हामीले सुनिरहेका छौँ। त्यो कुराहरू आइरहेको छ। लगेका बजेटहरू कार्यान्वयनमा कहाँ कहाँनिर अप्ठ्यारो परेको हो, स्थानीय सरकारसँग काम गर्ने क्रममा त्यति सहजतापूर्वक बजेटहरू कार्यान्वयन नभएको।
बैठकमा संघीयताको सबलीकरणका लागि स्थानीय तह र प्रदेशबीच नीतिगत तथा कार्यगत सम्बन्ध र रणनीतिगत साझेदारीका विषयमा प्रस्तुतिकरण भएको छ। बैठकमा प्रदेशका 119 वटै स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको सहभागिता रहेको छ। भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 दलगाउँमा रहेको अनौठो धार्मिक तथा पर्यटकीय स्थल चुलाचुली गुफा ओझेलमा परेको छ। निकै अलौकिक यो ठाउँ प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो।
यो हो भोजपुरको दक्षिणी भेग दलगाउँको दिपेनीमा रहेको चुलाचुली गुफा। हेर्दा निकै अनौठो लाग्छ, किनकि गुफा रहेको करिब एक रोपनी क्षेत्रमा खोलाको बगर झैँ ढुङ्गाहरू कुदिएका छन्, जसमा विभिन्न खालका देवी देवताको आकृति समेत देख्न सकिन्छ, जहाँ गुफाभित्र महादेवको मूर्ति समेत रहेको स्थानीयको भनाइ छ।
त्यतिखेर पोखरी थियो भने एउटा किंवदन्ती जस्तै थियो, एउटा प्याज किलम थियो, एउटा पानी अलिअलि अलिक सुक्दैन। त्यही भएर पछि अब सबैले होइन त्यो फोहोर गऱ्यो, त्यता गर्दाखेरि यो अल्पिएको भन्ने पनि छ। चर्चामा ल्याउनलाई विकास गर्नु खोजेको हो।
यो भित्र चाहिँ हात्तीको दन्तहरू त्यस्तै पशुको थुनहरू पनि थिए होइन, यहाँभित्र छ, अझै पनि ठाउँ ठाउँ छ यहाँभित्र।
गुफा हेर्न आन्तरिक पर्यटकहरू भने पुग्ने गरेका छन्। यसको विकास र विस्तार गरेर आन्तरिकसँगै बाह्य पर्यटकलाई भित्र्याएर गाउँपालिकाको आर्थिक स्रोतको रूपमा विकास गर्ने स्थानीय सरकारले बताएको छ। आगामी दिनमा यसको बृहत्तर विकासका लागि डीपीआर तयार गरेर काम गर्ने गाउँपालिकाको भनाइ छ।
हामीले वरिपरि देखिएका प्याराफिट जस्ता यसलाई सुरक्षा पनि गर्ने र यहाँ आउने अवलोकनकर्ताहरूलाई सरसर्ती चढेर हेर्न मिल्ने गरी बनाइएको छ। विज्ञ जनशक्तिहरू पनि संलग्न गरी अथवा सहयोग लिएर यसलाई चाहिँ विकास गर्ने भन्ने हाम्रो चाहिँ अब कार्यक्रम छ।
चुलाचुली गुफाको उचित व्यवस्थापन गरेर प्रचार प्रसार गर्न सके गाउँपालिकाको निकै राम्रो आर्थिक स्रोतका रूपमा स्थापित हुने स्थानीयको भनाइ छ। कविता खड्का, भोजपुर।
हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। पूर्वी चितवनको रत्ननगर नगरपालिकाभित्र खरको छाना भएका घरको तथ्याङ्क संकलन गरेपछि जस्तापाता वितरण सुरु गरिएको छ। चितवनको रत्ननगर नगरपालिकाले नगर क्षेत्रलाई खरमुक्त घर बनाउनका लागि अभियानको शुभारम्भ गरेको हो। गरिब तथा विपन्न परिवारको लगत संकलन गरेर खरले छाएका घरलाई नगरपालिकाले जस्तापाता वितरण सुरु गरेको हो।
खरको छानालाई विस्थापित गरेर टिनको छानो हाल्ने कुराकानी गरेका थियौँ र त्यो मानेमा त्यो शौचालय विहीनहरूलाई शौचालय पनि दिने खालको कुरा गरेका थियौँ भने आज हामी शुभारम्भ गर्दैछौँ कि जहाँ एकल महिला हुनुहुन्छ र जसको घरको प्राङ्गणमा हामी उभिएका छौँ, जो विपन्नको हिसाबले चाहिँ असाध्यै पीडित हुनुहुन्छ, उहाँकोबाट शुभारम्भ गर्ने कार्यक्रम छ हाम्रो आज। र यो हामीसँग 275 चाहिँ घरधुरी चाहिँ आएको छ हाम्रो तथ्याङ्कमा चाहिँ खरको छाना भएका चाहिँ ऊहरू।
घरको छानो विस्थापित गर्नका लागि नगरपालिकाले प्रति घर 2 बन्डलका दरले गुणस्तर चिन्ह प्राप्त जस्ता पाता वितरण गरेको हो। नगरपालिकाले यस वर्ष 147 घरका लागि 24 लाख रुपैयाँ बराबरको जस्ता पाता वितरण गर्दैछ।
मानिस बस्ने घरभन्दा हाम्रो बाख्रा बस्ने घर चाहिँ निकै राम्रो, निकै चाहिँ आकर्षक पनि देखिन्थ्यो। यसको 5, 6, 7, 8, 9 वडाहरूमा अझ धेरै भूमिहीन सुकुम्बासी बस्ती पनि छ र त्यो सँगसँगै यी बस्तीहरूमा पनि हामीले चाहिँ यस्ता फुसका घरहरू हटाएर नयाँ घरमा नयाँ जस्ता लगाउने ढङ्गले अहिले जुन मेयर साहबले अभियान चलाउनु भएको छ।
रत्ननगर नगरपालिकाले युनिसेफ, रत्ननगर उद्योग वाणिज्य संघ जस्ता संघ संस्थाहरूसँग सहकार्य गर्दै नगरलाई बाँझमुक्त बनाउने अभियान समेत सुरु गरेको छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई सरकारले सहयोग गर्ने नेकपा अध्यक्ष दाहालको प्रतिबद्धता। रंगशाला निर्माणमा सबैलाई सहयोग गर्न आग्रह। भोजपुरको आमचोकमा सामूहिक चिया खेती सुरु। बाँझो रहेका चौर खर्कमा चिया खेती सुरु भएपछि युवाहरू उत्साहित। र चुलाचुली गुफा प्रचार प्रसारको अभावले ओझेलमा गुफाको संरक्षण गर्दै पर्यटक भित्र्याउनु पर्ने स्थानीयको भनाई। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।